Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने च्याप्टर पढाइरहेको थिएँ र त्यसमा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा इक्जाम्पलहरू हेर्दै थियौँ र मैले लास्ट टाइम यो इक्जाम्पलहरू सल्भ गरिदिएको थिएँ। अब हामी बाँकी रहेको इक्जाम्पलहरू सल्भ गर्नेछौँ है त। ल, यो इक्जाम्पलहरू सल्भ गरिदिएको थिएँ योभन्दा अगाडि, अब यहीँदेखि कन्टिन्यू गर्छौँ है। इक्जाम्पल नम्बर 5 मा so that the function y equals to 2x cube minus is increasing at x equals to 3 and decreasing at x equals to 3 by 2. Find the stationary point and the point of inflection. ल, यस्तो यस्तो छ क्वेसनको कुराहरू। हामीलाई के के दिएको छ? फंक्सन दिएको छ अनि फंक्सनलाई चाहिँ के भन्दैछ भन्दाखेरि एउटाले भन्दैछ यो फंक्सन चाहिँ यो पोइन्टमा चाहिँ इन्क्रिजिङ छ देखा भन्छ र अर्को यो पोइन्टमा चाहिँ डिक्रिजिङ छ देखा भन्छ अनि स्टेसनरी पोइन्ट पत्ता लगाउने, पोइन्ट अफ इन्फ्लेक्सन पनि पत्ता लगाउने भन्छ। केही नगर्ने, आफ्नो सोझो हिसाबले कुरा गर्ने, त्यो सो that भन्नेलाई छोडेर अरू कामहरू नर्मल हिसाबले गर्ने है। सुरुमा गिभन कुरालाई हामीले लेख्नु पर्यो। हियर क्वेसनले भनेअनुसार के छ त? क्वेसनले भनेअनुसार y भनेको 2x cube minus 24x plus 15 हो। अब इन्क्रिजिङ र डिक्रिजिङको लागि हामीले के गर्ने गरिन्छ? इन्क्रिजिङ र डिक्रिजिङको लागि फर्स्ट डिग्री डेरिभेटिभ निकालिन्छ अथवा यसको एकचोटि डिफ्रेन्सिएसन गरिन्छ। त्यो भनेको के हो? Dy by dx गर्नु हो। यो भनेको d 2x cube minus 24x plus 15 by dx आउँछ भने डाइरेक्ट जम्प गरेर लेख्न सक्नुहुन्छ, आउँदैन भने मलाई फलो गर्नु होला है त। D 24x plus d 15, यो चाहिँ लिमिट के अरे डेरिभेटिभलाई स्प्लिट गरेको है। यो भनेको के आउने भयो त? 2 टाइम्स 2 भनेको कन्सट्यान्ट हो, बाहिर आइहाल्यो। एक्स क्युबको डेरिभेटिभ भनेको चाहिँ 3x square आउँछ है त, प्लस 24 कन्सट्यान्ट हो, बाहिर आइहाल्यो। अनि अर्को छ एक्स छ, dx by dx भनेको dx नै भइहाल्यो, 1 नै भइहाल्यो। प्लस अब 15 भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ। यो भनेको 6x square plus 24 आयो है त। यो भयो हाम्रो डेरिभेटिभ। अब हामीलाई सुरुमा कुरा गरेको के को छ? इन्क्रिजिङ र डिक्रिजिङको छ भनेपछि फर्स्टको सल्भ गरिदिइहालौँ। एट पोइन्ट एक्स छ, पोइन्ट एक्स इक्वल्स टु 3 छ भनेपछि एक्सको भ्यालु 3 भएको बेलामा चाहिँ के हुँदो रहेछ चेक गरौँ हामी। When x equals to 3 dy by dx भनेको के हुने भयो त? 6 टाइम्स 3 को स्क्वायर प्लस 24। यो भनेको के हुने भयो? 3 तिया 9, 9 छक्का 54 प्लस 24 प्लस कि माइनस? माइनस। कति आयो त? यो भनेको 30 आयो। 30 भनेको के हो? ग्रेटर देन 0 हो। ग्रेटर देन 0 भइसकेपछि हामीले के भन्न पायौँ? Y is increasing. त्यसै गरी x को भ्यालु अब अर्को के भनेको छ? 3 बाई 2 भनेर सोधेको छ। 3 बाई 2 राख्दाखेरि के हुन्छ? 3 बाई 2 को होल स्क्वायर माइनस 24, यो भनेको 6 टाइम्स 3 तिया 9 बाई 2 दुना 4 माइनस यो भनेको कति आयो? 24, यतापट्टि 9 भनेपछि 54, 54 56मा जान्छ। 56मा जान्थ्यो भने पछाडि त्यहाँ त 4 त्यो भयो।
माइनस 24 भने पछाडि यो भनेको माइनस 10.5 आउँछ है। माइनस 10.5, माइनस भन्ने बित्तिकै त नेगेटिभ भयो, नेगेटिभ भनेको त लेस देन जिरो हो। लेस देन जिरो भएको हुनाले हामीले यसलाई के भन्ने भयौँ त? डिक्रिजिङ भनेर लेख्ने भयौँ। Therefore decreasing at x equals to 3 by 2 भनेर भन्न सकिन्छ। के भनेको थियो? इन्क्रिजिङ एट 3 र डिक्रिजिङ एट भनेपछि कुरा मिल्यो है। अब यो स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गर्नु पर्यो। स्टेसनरी पोइन्टमा के हुन्छ? फर्स्ट डिग्री डेरिभेटिभको भ्यालु जिरो हुन्छ अथवा डिवाई बाई डिएक्सको भ्यालु जिरो हुन्छ। फर स्टेसनरी पोइन्ट के हुन्छ? डिवाई बाई डिएक्सको भ्यालु जिरो। डिवाई बाई डिएक्सको भ्यालु त अघि निकालेको हो यहाँनिर, 6x square minus 24। यो किन? यो माइनस 24 यतातिर जाँदाखेरि प्लस 24 हुन्छ है त। यो सिक्सलाई डिभाइड गर्न तल पठायौँ भने x square equals to 24 by 6, यो भनेको 4 आयो है त। अर एक्स स्क्वायर भनेको टू स्क्वायर आयो। त्यसैले हामीले के लेख्छौँ? Or x equals to 2 भनेपछि हामीले के भन्न पायौँ त? Y is stationary at point 2 मात्रै हुँदैन, प्लस माइनस टू हुन्छ है, किनकि प्लस टूको स्क्वायर भनेको नि फोर नै हो र माइनस टूको स्क्वायर भने पनि फोर नै हो। At point x equals to minus 2 comma plus 2 अथवा यसलाई हामीले प्लस माइनस टू पनि लेखेको देख्न सकिन्छ है त। यो भइहाल्यो। अब स्टेसनरी पोइन्ट आएपछि अर्को छ हाम्रो point of inflection. Point of इन्फ्लेक्सनको लागि के गर्ने? सेकेन्ड डिग्री डेरिभेटिभ भनेको के हो? सेकेन्ड डिग्री डेरिभेटिभ भनेको dy by dx को पनि डिएक्स। यो भनेको के आयो? यो भनेको के आयो? यसलाई हामीले यसरी पनि लेख्ने गरिन्छ, बाई डिएक्स भनेर पनि लेख्ने गरिन्छ। यो भनेको चाहिँ के हुने भयो त? यो भनेको 24, यसको पनि डेरिभेटिभ, यो भनेको d 6x square minus d 24 by dx। 6 भनेको कन्सट्यान्ट हो, बाहिर आयो। एक्स स्क्वायरको डेरिभेटिभ 2x minus 24 भनेको त कन्सट्यान्ट हो, जिरो। यो भनेको 12x, 12x। अब फर यो के पोइन्ट हो अर्को point, for point of inflection. Point of इन्फ्लेक्सनको बेलामा चाहिँ के हुन्छ? पोइन्ट अफ इन्फ्लेक्सनमा सेकेन्ड डिग्री डेरिभेटिभ त्यसको भ्यालु जिरो हुने भनेको के भयो त? पोइन्ट अफ इन्फ्लेक्सनको भ्याल्यु जिरो भनेको 12 x equals to 0 or अब यो 12 एक्समा चाहिँ यो 12 तल डिभाइड हुन गयो भने x equals to 0 by 12 is equals to 0। यो नै हाम्रो के भयो त? सोल्युसन भयो। पोइन्ट अफ इन्फ्लेक्सन यसरी हामीले निकालिसकेका छौँ र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसन छ, के भन्दैछ क्वेसनले भन्दाखेरि यो एक्जाम्पल नम्बर 6को क्वेसन छ है। Example number 6, find the intervals in which the function is increasing or decreasing. अब यो क्वेसन चाहिँ कडा खालको क्वेसन हो। Intervals in which the function f of x is equals to 2x cube minus 6x square minus 48x plus 13 is increasing or। अब यसमा चाहिँ खासमा हामीलाई क्लास इन्टरभल पत्ता लगाउनु पर्छ। क्लास इन्टरभल पत्ता लगाउनुको लागि चाहिँ एउटा कन्सेप्ट के याद गर्नु पर्यो, यो मैले थ्योरीमा पनि पढाइसकेको छु पढाउनु त, तर पनि एउटा कन्सेप्ट चाहिँ के याद गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि कुनै पनि चिजहरू, जस्तै कुनै एउटा कर्भ छ, यस्तो परेको कर्भ छ अथवा यस्तै पनि छ ल, यस्तो कुनै कर्भ छ भने यो कर्भमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँदेखि यो तल स्टेसनरी पोइन्ट पुग्ने बेलासम्म डिक्रिजिङ हुन्छ, स्टेसनरी पोइन्ट पुग्ने बेलासम्म। त्यहीबाट त्यो स्टेसनरी पोइन्टबाट अर्को स्टेसनरी पोइन्ट पुग्ने बेलासम्म यो चाहिँ इन्क्रिजिङ हुन्छ।
त्यसै गरी यहाँदेखि फेरि अर्को स्टेसनरी पोइन्ट छ भने कतै त्यहाँ पुग्ने बेलासम्म यो डिक्रिजिङ हुन्छ। यदि यति कुराहरू थिएन भनेदेखि, यति मात्रै थियो भनेदेखि के हुन्थ्यो, यो स्टेसनरी पोइन्टमा पुग्ने बेलासम्म डिक्रिजिङ र स्टेसनरी पोइन्टबाट माथितिर चाहिँ इन्क्रिजिङ हुन्थ्यो है। र स्टेसनरी पोइन्ट भनेको एक्ज्याक्ट एउटा पोइन्ट हुन्थ्यो भने अरूहरू के हुन्थ्यो, हामीले इन्क्रिजिङ र डिक्रिजिङमा के भनेको थियौँ, ओपन इन्टरभलको कुराहरू गरेको थियौँ है। ओपन इन्टरभल भनेर भनेको थिएँ मैले, ओपन इन्टरभलमा मात्रै लागु हुन्छ है यो कुराहरू चाहिँ। किन भन्दा एक्ज्याक्ट यो पोइन्टमा चाहिँ के हुन्छ, यसमा त स्टेसनरी पोइन्ट हो र योभन्दा अलिकति यतापट्टिदेखि इन्क्रिजिङ सुरु हुन्छ र योभन्दा अलिकति यतातिर चाहिँ यो डिक्रिजिङ भइरहेको हुन्छ है। त्यही भएर हामीले यसमा ओपन इन्टरभलको बारेमा कुरा गर्छौँ। अब स्टेसनरी पोइन्ट भनेको खासमा के थियो, डिवाई बाई डिएक्सको भ्यालु जिरो भएको पोइन्ट है। डिवाई बाई डिएक्सको भ्यालु जिरो भएको पोइन्टलाई हामीले स्टेसनरी पोइन्ट भनेको थियौँ। स्टेसनरी पोइन्टले चाहिँ हामीलाई के डिफाइन गर्छ त, स्टेसनरी पोइन्टले नै हाम्रो त्योभन्दा अगाडिको अथवा पछाडिको भ्यालुहरू इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुराहरू डिनोट गर्न सक्छ है त। यो भइहाल्यो। अब दिएको क्वेसनलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि इन्क्रिजिङ र डिक्रिजिङको कुरा आउने बित्तिकै सुरुमा त्यसको एफ ड्यास अफ एक्स त निकाल्नु पर्यो। एफ अफ एक्स भनेर दिएको छ 2x cube minus 6x square minus 48x plus 13 भने एफ ड्यास अफ एक्स भनेको के हो, df of x by dx। यो भनेको मैले यो एक स्टेप जम्प गरेर डाइरेक्ट डिफ्रेन्सिएट गरिदिएको है, तपाईँहरूले चाहिँ यो डाइरेक्ट गर्न सक्नुहुन्छ है। टु कन्सट्यान्ट बाहिर आयो, एक्स क्युबको डेरिभेटिभ भनेको 3x square minus 6 x स्क्वायरको डेरिभेटिभ भनेको 2x plus 48 के अरे माइनस 48x भनेको छ। 48 एक्सको डेरिभेटिभ के हो, 48 मात्रै, र बाँकी रहेको डी 13 हो। डी 13 भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ है। भने पछाडि हाम्रो हियर के हुने भयो त, एफ ड्यास अफ एक्स भनेको 2 3 जा 6, 6x square minus 12x minus 48 आयो है त। अब स्टेसनरी पोइन्टले त डिफाइन गर्ने हो, स्टेसनरी पोइन्टबाट नै हामीलाई थाहा हुने हो नि त खासमा। अब त्यो त भइहाल्यो, तर पहिला सुरुमा यसलाई इन्टरभलको फर्ममा लग्नु पर्दाखेरि अब तपाईँहरूले यो यदि तपाईँहरूले बेसिक म्याथमेटिक्स पढिराख्नु भएको 11मा र यहाँ बिजनेस म्याथमेटिक्स पनि पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले बुझिसक्नुभयो के गर्नुपर्छ। यदि पढ्नु भएको छैन भने चाहिँ हेर्नुहोस् है ध्यान दिएर। यहाँनिर चाहिँ हामीले इन्टरभलहरू छुट्याउनको लागि चाहिँ फङ्सनलाई फ्याक्टराइज गरिन्छ, टुक्रा टुक्रामा लगिन्छ है। कस्तो टुक्रामा लगिन्छ भन्दाखेरि नि जस्तै यस्तो बनाइन्छ के, यो कुनै एउटा कर्भ छ भने यहाँदेखि यहाँसम्मको एउटा कर्भ हुन्छ। हेर्नुहोस् है, यो इन्क्रिजिङ डिक्रिजिङको कुरा एकछिन हटाइदिएँ। स्टेसनरी पोइन्ट चाहिँ बुझ्नुभयो नि होइन। स्टेसनरी पोइन्टमा चाहिँ जिरो हुन्छ, यहाँनिर जिरो भइहाल्यो। यति भागलाई एउटा टुक्रातिर बनाइन्छ र यति भागलाई एउटा टुक्रातिर बनाउनु नै हाम्रो फ्याक्टराइजेसनको कुरा हो कि खासमा। अनि फ्याक्टराइजेसनमा दुईवटा चिजहरूलाई मल्टिप्लाई गर्दाखेरि त आउने हो नि पुरै चिज त, भनेको यो दुईवटा चिजलाई हामीले जोड्यो भने न पुरै कर्भ आउने हो खासमा त हो। त्यसरी हामीले फ्याक्टराइज गरिन्छ है पहिला। अब फ्याक्टराइज गर्न चाहिँ क्वाड्रेटिक इक्वेसन छ, तपाईँहरूलाई कतिको गाह्रो सजिलो लाग्छ, दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ दिमाग लगाउने, अर्को चाहिँ क्यालकुलेटर चलाउने है। अब दिमाग लगाउने भनेको त्यही ग्रेड 10मा हामीले पढेको हो नि होइन, फ्याक्टराइजेसन अल्जेब्रामा पढेको हो, त्यही कन्सेप्ट हो। त्यसमा चाहिँ 6 हामीले कमन लियो भने 6 भयो, यहाँबाट 6 गएपछि एक्स स्क्वायर माइनस 12 भनेको कति हो, 6 टाइम्स 2, 6 त गइसक्यो, 2x बाँकी रह्यो, माइनस 48 भनेको के हो, 6 टाइम्स 8, अब 6 त गइसक्यो, बाँकी रह्यो 8 है त। यो दिमाग चलाएर भयो है, क्यालकुलेटर चलाएर गर्ने एकछिनमा सिकाइदिन्छु ल। यो भनेको के के आयो त, यो यहाँनिर अब यो क्वाड्रेटिक फर्ममा भइसके पछाडि हामीले के गर्नु पर्यो, एक्स स्क्वायर माइनस यस्तो एउटा नम्बर खोज्नुहोस् जसको चाहिँ प्रडक्ट भनेको 8 आउने भयो रे, माइनस 8 आउने भयो रे, अनि सम भनेको माइनस 2 आउने भयो रे है। यो भनेको कस्तो के के हुनसक्छ, माइनस 2 प्लस 2 गर्दाखेरि हुन्छ, माइनस 2 प्लस 2 भयो भने के हुन्छ, माइनस 2, माइनस 4 टाइम्स ए माइनस 4 है, माइनस 4, माइनस 4 टाइम्स 2 भने के हुन्छ, माइनस 8। भनेपछि के हुने भयो त? यो भनेको minus 4 x plus 2 x minus 8 है त। यो भनेको 6 एक्स कमन आयो भने x minus 4 plus 2 common आयो भने एक्स माइनस 4। अब हेर्नुहोस् है, x minus 4 x minus 4 दुइटै चिज कमन छ, 6 x plus 2 x minus 4। यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि हामीले फ्याक्टराइज गऱ्यौँ। फ्याक्टराइज गरिसके पछाडि अब भ्याल्युहरू कसरी निकाल्ने भन्ने कुराहरू आउँछ के। अब यस्तो चिजहरू खोज्ने, पहिला सुरुमा स्टेसनरी पोइन्ट चाहिँ पत्ता लगाउन हामी ट्राई गर्छौँ के। भनेको एक्सको यो एफ अफ स्टेसनरी पोइन्ट भनेको के हो? एफ ड्यास अफ एक्सको भ्यालु 0 हो। अब एफ ड्यास अफ एक्सको भ्यालु 0 कतिखेर हुनसक्छ भन्ने कुराहरू हेरौँ। त्यो पोइन्टमा 0 भइसके पछाडि बाँकी रहेको ठाउँमा 0 हुँदैन अभियसली, त्योभन्दा अरू ठाउँमा त 0 हुँदैन नि त। अब म तपाईँहरूलाई चेक गरेर देखाउँछु है। 0 हुने कन्डिसन भनेको यदि अब हेर्दा बित्तिकै थाहा पाइन्छ, यो केही त्यो दिमाग लगाउने फर्मुला लगाउने कुराहरू छैन यसमा, हेरेरै यो प्र्याक्टिसले नै बन्ने कुरा हो यो चाहिँ। यो एक्सको भ्याल्यु माइनस 2 भइदियो भने, एक्सको भ्यालु माइनस 2 भइदियो भने के हुन्छ? 6 times minus 2 plus 2 x भनेको त माइनस 2 हुन्छ, माइनस 2 प्लस माइनस 4 है त। यो भनेको के आयो? 6 times 0 times minus 6। Something times something भनेको के हो? समथिङ टाइम्स 0 भनेको के हो? 0 नै हो। भनेपछि माइनस 2मा चाहिँ यो के रहेछ? स्टेसनरी पोइन्ट हुँदो रहेछ। एउटा कुरा यहाँबाट थाहा भयो है, स्टेसनरी पोइन्ट। अनि अर्को के रहेछ? अर्को एक्स माइनस 4 भनेपछि यहाँनिर यदि एक्सको भ्यालु 4 भइदिएको भए, एक्सको भ्यालु 4 भइदिएको भए के हुन्थ्यो? 6 4 प्लस 2 भनेको 6 नै आउँथ्यो, अनि 4 माइनस 4 भनेको 0 आउँथ्यो। समथिङ टाइम्स 0 भनेको 0 हो। भनेपछि एक्सको भ्यालु 4 हुँदा पनि यो स्टेसनरी पोइन्ट रहेछ। अब हाम्रो इन्टरभलहरू कस्तो कस्तो आयो हेर्नुहोस् है। एउटा लाइन टेबल यो भइदियो भने यहाँदेखि यो भनेको 0, यो माइनस 2, यो 4 है। यहाँदेखि 2सम्म आउँदाखेरि यो केही न केही भएको छ, इन्क्रिज अथवा डिक्रिज केही भएको छ है। ठ्याक्क 2मा आउँदा स्टेसनरी पोइन्ट भयो, रोकियो। अनि 0देखि 4सम्म केही न केही भएको छ, त्यहाँ केही भएको छ है, एउटा केही त्यो भयो है। ठ्याक्क 4मा पुग्दाखेरि त्यो फेरि स्टेसनरी पोइन्टमा पुग्यो, रोकियो। अब 4देखि फेरि यो के भएको छ? इन्क्रिजिङ अथवा डिक्रिजिङ केही न केही भएको छ। के भएको छ चेक गरौँला। इन्क्रिजिङ अथवा डिक्रिजिङ कहाँसम्म भएको छ? इन्फिनिटीसम्म। यो माइनस इन्फिनिटीदेखि आएर है त। भनेपछि हाम्रो इन्टरभलहरू के के आउने भयो? यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म पुरै इन्टरभलहरू ओपन इन्टरभल हुन्छ है। किनकि एक्ज्याक्ट 2 भनेको पोइन्ट त के हो? स्टेसनरी पोइन्ट हो। त्यही भएर पोइन्टहरूलाई हामीले ओपन इन्टरभल राखिन्छ। अब चेक गरौँ है। फर एक्स भन्दा पनि यो 2 छ नि। अब हामी त तिनवटा इन्टरभल निकालिसक्यौँ। तिनवटा इन्टरभलमा के के हुन्छ भनेर थाहा पाउने हो। 2 भन्दा यताको लागि भनेको यो इन्टरभलको लागि, यो इन्टरभलमा के हुन्छ? माइनस 2 भन्दा लेस हुन्छ। भनेपछि एक्स लेस देन माइनस 2। एउटा कुनै भ्यालु चेक गरेर हेरौँ। माइनस 2 भन्दा सानो भ्यालु माइनस 4 हुन्छ। माइनस 4 राखेर हेरौँ है गिभन इक्वेसनमा। गिभन इक्वेसन भनेको चाहिँ के हो त? यो इक्वेसनमा माइनस 4 राखेर हेरौँ त। 6 minus 4 plus 2 minus 4 minus 4, यो भनेको कति आयो? 6 माइनस 2 माइनस 4 माइनस भनेपछि यो भनेको कति आयो? 8 आयो, 8 आयो। माइनस टाइम्स माइनस प्लस हुन्छ भनेपछि 6 माइनस माइनस प्लस भइहाल्यो, 2 8 16, 6 टाइम्स 18, पोजिटिभ टाइम्स पोजिटिभ भनेको पोजिटिभ हो। यो भनेको के हुन्छ त? एफ ड्यास अफ एक्सको भ्यालु के हुने रहेछ? पोजिटिभ हुने रहेछ। पोजिटिभ भनेको ग्रेटर देन 0, ग्रेटर देन 0। हेर्नुहोस् है, अब एफ ड्यास अफ एक्सको भ्यालु ग्रेटर देन 0 हुने बित्तिकै यो भनेको के हुन्छ त? के हुन्छ ग्रेटर देन 0 हुने बित्तिकै? त्यो भनेको इन्क्रिजिङ हुन्छ, इन्क्रिजिङ भयो है। ल, यो फर्स्टवालाको पोर्सन सकियो। अब जाउँ यो बिचको भाग। बिचको भागमा जस्तै के हुन्छ? ल, यो 0 पर्छ नि त बिचमा, दुईटाको बिचमा 0 पर्छ। 0 राखेर चेक गरौँ है। 6 0 प्लस 2 अनि 0 माइनस 4, यो भनेको 6 टाइम्स 2 टाइम्स माइनस 4, नेगेटिभ आयो। नेगेटिभ आउने बित्तिकै यो कुरा फेल भइसक्यो है। फर एक्स बिचमा भनेको के हुने भयो त? बिचमा भनेपछि यसलाई हामीले देखाउँदा माइनस 2 बिचमा एक्स अनि 4 है त।
यसरी हामीले डिनोट गरिन्छ। यस्तो बेलामा के छ? एफ ड्यास अफ एक्सको भ्यालु के हुने रहेछ? नेगेटिभ आएको थियो। नेगेटिभ भनेको less than zero, less than zero भनेको के हो फेरि? डिक्रिजिङ हो, डिक्रिजिङ हो। अनि अर्को छ एउटा, अब लास्ट इन्टरभल फोरदेखि उतासम्म है। यसको लागि चाहिँ for x greater than four, x greater than four भएको बेलामा हेरौँ त, एक्सभन्दा कुनै एउटा ठुलो भ्यालु हेर्नु त, फाइभ है जस्तै। ल, फाइभ भयो भने यहाँनिर फाइभ फाइभ के हुने भयो? फाइभ प्लस टू सात, सात फाइभ माइनस यो भनेको वान, सिक्स सेभेन जा 42 भनेपछि 42 त ग्रेटर देन जिरो हो। यो भनेको ग्रेटर देन जिरो आयो। ग्रेटर देन जिरो आउनु भनेको इन्क्रिजिङ हुनु हो। भनेपछि के हुने रहेछ त? त्यहाँनिर भ्याल्यु इन्क्रिज हुँदो रहेछ भन्ने कुरा बुझियो। ल, यो कुराहरू त बुझिहालियो। अब यसलाई यही नै हो, एन्सर त यति नै हो। तर इन्टरभलको फर्ममा पनि अलिकति हामीले लेख्नु पर्दाखेरि चाहिँ यहाँनिर यो इन्टरभलले के डिनोट गर्छ? Minus infinity comma minus two, open interval। अनि यसले के डिनोट गर्छ? Minus two comma four, open interval। र यसले के डिनोट गर्छ? Four comma infinity, open interval। यो नै हाम्रो के थियो त? एन्सर थियो है। बुझ्नुपर्ने कुरा अलि धेरै छ है यसमा, गहिरो कुरा छ, यो बुझ्नु होला। अब तपाईँहरूले बेसिक म्याथमेटिक्स इलेभेनमा पढ्नु भएको भने चाहिँ यो कुरा पढिसक्नु भएको थियो, थिएन भने चाहिँ अलिकति बुझ्न कठिन हुनसक्छ। केही गाह्रो लाग्यो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो कुरा मैले यहाँनिर बुझिनँ भनेर 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी अझै डिपली स्पेसल एडिसन बनाइन्छौँ तपाईँहरूको लागि। र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि यो क्वेसन नम्बर सेभेनमा चाहिँ show that the function f of x equals to x minus 1 by x plus 1 is increasing for all value of x belongs to R except यो भनेर भनेको छ। भन्नको अर्थ के थियो? एक्सको भ्याल्यु चाहिँ यहाँनिर एफएक्स भनेर एउटा फङ्सन दिएको छ। यो फङ्सन चाहिँ हरेक एक्सको भ्यालु जेसुकै राख्दाखेरि पनि इन्क्रिज हुन्छ, तर जिरो राख्दा हुँदैन। अरू सबै जेमा नि इन्क्रिज हुन्छ, देखाऊ भनेर भन्छ। के गर्नु पऱ्यो? इन्क्रिजिङ भन्ने कुरा आउने बित्तिकै हामीले सुरुमा यसको डेरिभेटिभ निकाल्नु पऱ्यो है। एफएफएक्स भनेको x minus one by x plus one छ। एफ ड्यास अफ एक्स भनेको के हुने भयो त? डेरिभेटिभ अफ एक्स भनेको one by x plus one by dx। यो भनेको dx by dx minus dx one by x भनेको के हो? क्लास टेनमा एक्सको पावर माइनस वान भनेर पढेको होइन ल अफ इन्डिसेसमा? By dx plus d one by dx। यो भनेको वान आयो, माइनस, अब पावर रुल लगाउँदाखेरि माइनस वान टाइम्स एक्सको power minus one minus one plus कन्सटेन्टको त जिरो भइहाल्यो। यो भनेको के आयो? वान माइनस माइनस प्लस भयो। एक्सको पावर माइनस त्यो भनेको कति हो? यो भनेको वान बाई वान बाई के अरे, वान बाई एक्सको power two, x square, x square आयो है त। यो पनि भइहाल्यो। अब हामीलाई इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुरामा चाहिँ यहाँ के हुन्छ त? अब तपाईँहरूलाई म टेस्ट गरेर देखाइन्छु, अनि त्यहाँ पछाडि भन्न सक्नुहुन्छ है। पहिला सुरुमा एक्सको अब आरमा के के हुन्छ त? आरमा एउटा नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ, जिरो हुन्छ अनि पोजिटिभ हुन्छ। यस्तो भ्यालुहरू हुन्छ। आर भनेको रियल नम्बर हो है। रियल नम्बरमा यस्तो यस्तो भ्यालुहरू हुन्छ। एउटा नेगेटिभ राखेर टेस्ट गरिदिन्छु, एउटा पोजिटिभ राखेर टेस्ट गरिदिन्छु, एउटा जिरो राखेर टेस्ट गरिदिन्छु, आफै क्लियर हुनुहुन्छ है। आरको भ्यालु नेगेटिभ राखियो भने एफ ड्यास अफ कुनै नेगेटिभ नम्बर माइनस वान, माइनस वान भयो भने यो भनेको के हुने भयो त? One plus one by minus वानको स्क्वायर। यो भनेको के भयो? वान प्लस वानको स्क्वायर भनेको वानै भयो, इक्वल्स टु टू भयो। टू भनेको greater than zero, greater than zero भनेको इन्क्रिजिङको कन्डिसन हो। त्यसै गरी अर्को जिरो, जिरो भनेको छ है। यहाँनिर जिरो राखेर हेरौँ। एफ ड्यास अफ जिरो भनेको के हुने भयो? वान प्लस वान बाई जिरोको स्क्वायर। अब वान बाई जिरो भनेको त अनडिफाइन्ड हो। अनडिफाइन्डमा एक्जिस्ट गर्दैन भनेपछि यहाँनिर डेरिभेटिभ एक्जिस्ट गर्दो रहेछ। यो कुरा पनि भइहाल्यो। अब अर्को के हुने भयो त? अर्को पोजिटिभ। पोजिटिभको लागि एउटा वान मात्रै लिइदिएँ ल मैले। One plus one by one square, यो भनेको वान प्लस वान, यो भनेको टू, टू भनेको ग्रेटर देन जिरो, त्यही भएर यहाँनिर इन्क्रिजिङ भनेपछि बुझ्नुभयो नि। त्यसो भए के भन्न पाइयो त?
Since the given भन्दा नि, since f dash of x is always positive अब फर अल भन्ने हुन्छ, फर अल पोजिटिभ। यस्तै फर अल लेख्न पनि सक्नुहुन्छ है। यो डिनोट गरेको कतै देख्नुभयो भने यो भनेको नि फर अल भनेको हो, तर म यहाँ लेखिदिन्छु नै, for all x belongs to R। तर यो बाहेक कुन त आर ब्राकेटमा यसरी x is not equals to 0 पनि लेख्न सक्नुहुन्छ। यही कुरालाई तपाईँले बुकतिर के पनि लेखेको देख्न सक्नुहुन्छ, x belongs to R minus 0 भनेर लेखेको पनि देख्न सक्नुहुन्छ है। यस्तो गरेको हुनसक्छ अथवा यस्तो गरेको हुनसक्छ, यो केही गरेको हुनसक्छ, यो पनि लेखेको देख्न सक्नुहुन्छ। देयरफोर के भन्ने त लास्टमा, f of x is increasing for all x belongs to R, x is not equals to 0 भनेर भन्ने र यो नै हाम्रो सोल्युसन थियो। ल यति नै गर्छौँ आज हामीले। आज चाहिँ हामीले एक्जाम्पल सकाइसकेका छौँ। अब योभन्दा नेक्स्ट सिरिजदेखि चाहिँ हामी एक्सर्साइज सुरु गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर यो के भन्छ अरे एक्सर्साइजहरू हेर्दै गर्नु होला, कस्तो खालको प्रब्लमहरू सोध्ने रहेछ यसो हेर्नु होला, जानेसम्म गर्नु होला। जान्नु भएन र केही जानेकै कुरामा पनि केही प्रब्लम आयो, केही बुझ्नु भएन भने चाहिँ, अथवा आज पढाएको सिरिजमा केही बुझ्नु भएन भने चाहिँ तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895 डिस्प्लेमा दिएको छ। यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ है। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला। केही अरू थप फिडब्याकहरू छ भने पनि भन्न सक्नुहुन्छ। अनि यति भन्दै बिदा माग्न चाहन्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।